आज रङ्ली चियाबारीको सम्पुर्ण विषयलाई लिएर जोइन्ट लेबर कमिसन दार्जिलिङ कार्यालयमा पहाडका सम्पूर्ण ट्रेड युनियनहरूसित बैठक बस्यो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा श्रमिक संगठनको प्रतिनिधित्व गर्दै डीके गुरुङ, किशोर गुरुङ, दार्जिलिङ शाखा श्रमिक संगठनका सहसचिव रोशन राई विशेष रूपले उपस्थित रहेको थियो। लामो छलफलपछि बैठकबारे जानकारी गराउँदै गोरामुमो श्रमिक संगठनका कार्यकारी अध्यक्ष डीके गुरुङले पत्रकारहरूलाई यसरी जनाए।
र आज एसिस्टेन्ट लेबर कमिसनर दार्जिलिङको अफिसमा सम्पूर्ण युनियनहरूलाई लिएर, विशेष गरी रङकन कम्पनी अन्तर्गत रहेको रङ्ली चिया बगानको विषय लिएर र मिटिङ सभा बस्यो। र सभामा अघिल्लो दुईवटा सभामा रङ्लीको म्यानेजरहरू अनुपस्थित रहेको कारणले दुईवटा सभा सफल हुन सकेन। र आजको सभामा विशेष गरी म्यानेजमेन्ट पक्षबाट चाहिँ अब हामीले जान्न चाहँदा, सम्पूर्ण ट्रेड युनियनको पक्षबाट जान्नु चाहँदा कि विगत कति हप्तादेखिको, 8 हप्ताको राशि वेजेस दिएको छैन, 2 महिनाको स्यालेरी दिएको छैन। साथै फेरि त्यहाँबाट कम्पनी मालिकहरू जुन म्यानेजरहरू विगत एक महिना अगाडिदेखि त्यहाँ बङ्गलो छोडेर निस्केपछि त्यहाँ जुन प्रकारको समस्याहरू भइरहेको थियो, यो समस्याहरू विषय लिएर हामीले एलसीसित अथवा सम्पूर्ण युनियनहरूको पक्षबाट एलसीलाई यो ज्ञापन चढाएपछि दुईपल्ट अगाडिपट्टि कोसिस गर्नुभयो र आज थर्ड टाइम चाहिँ उहाँको जेनरल म्यानेजर साथै एसिस्टेन्ट म्यानेजरहरू उपस्थित हुनुभएको थियो। र उहाँहरूको जुन बुझ्दाखेरि उहाँ त्यो रङ्लियटको गार्डनको सम्पर्कमा मालिकको चाहिँ के छ भनाइ भन्ने कुरा बुझ्दाखेरि अहिले मोटामोटी मालिक चाहिँ अलिकति लाचार जस्तो देखियो। र उहाँको पक्षबाट चाहिँ म्यानेजरले चाहिँ जति सक्दो कोसिस गर्दैछु। र विशेष गरी त्यो रङ्लीमा अहिले बनिएको चियापत्ती 26,000 केजी चियापत्ती चाहिँ फ्याक्ट्रीमा रहेछ र त्यसमा 12,000 केजी चाहिँ प्याकिङ भएको रहेछ, बाँकी 14,000 केजी चाहिँ फ्याक्ट्रीमा त्यसै पडिरहेको रहेछ। र उहाँले चाहिँ कोसिस गर्नु हुँदो रहेछ कि त्यो चियापत्ती चाहिँ बिक्री गरेर चाहिँ जे जति हुन्छ, जति पुग्छ र त्यो श्रमिकहरूलाई को तनखा बाँड्ने अनि सेलरी बाँड्ने जुन प्रकार, तर जुन क्यालकुलेसन गर्दाखेरि पहिला चाहिँ 12,000 केजीको चियापत्तीको चाहिँ मोटामोटी उहाँले त्यो मिलाइसकेको रहेछ। बाँकी 14,000को लागि फेरि उहाँले अलिकति फ्याक्ट्रीमा फेरि त्यसलाई अलिक फ्रेस बनाएर प्याकिङ गरेर फेरि बेचेर फेरि कमानमा ल्याउने। र त्यहाँ कुरा चाहिँ के हुँदैछ भनेदेखि चाहिँ त्यहाँको जनता चाहिँ मालिकहरू र कम्पनीसँग विश्वास नगर्ने पक्षमा भयो, किनभने विश्वास गर्ने कुनै ठाउँ नै राख्नु भएन उहाँहरूले। त्यसले गर्दामा सम्पूर्ण युनियनको पक्षबाट तपाईँ पहिला म्यानेजर चाहिँ बङ्गलोमा जानु पर्यो, रङ्लियटमा जानु पर्यो र आज नै जानुपर्छ भन्ने कुरा गर्दा आज त कतिवटा असुविस्ता छैन, भोलि चाहिँ उहाँ रङ्लीमा जानुहुन्छ र रङ्लीमा बसिसकेपछि उहाँले त्यो जुन चियापत्ती किन्ने मान्छेसँग सम्पर्क गरेर र त्यहाँको यदि जति सक्दो चाहिँ उहाँले चाहिँ त्यो मालिकसँग, त्यो चियापत्ती किन्नेसँग एडभान्स ल्याएर नै कमसेकम 2 हप्ता या 1 महिनाको तलब चाहिँ बाँड्नुपर्छ भन्ने युनियनले, सम्पूर्ण युनियनले त्यो कोसिस, उहाँलाई भन्दाखेरि म कोसिस गर्छु, तर उहाँलाई म फोर्सिबली चाहिँ भन्नु सक्दिनँ। यदि त्यो नभएको खण्डमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ फेरि त्यो चियापत्ती लिएर जाला, फेरि त्यो म्यानेजरहरू पनि सुत्तै त्यता त्यतै भाग्यो भने फेरि त्यो समस्या हुने भयो। त्यसले गर्दा यदि त्यो हुन सकेन भने चाहिँ र म्यानेजरले जतिवटा चियापत्ती लोड गरिसकेपछि र त्यहाँको बडाबाबु र युनियनको सबै साथीहरूलाई लिएर गएर त्यो पैसा चाहिँ सिधै मालिककोमा नगएर त्यो गार्डनमा ल्याउने र गार्डनलाई त्यो सम्पूर्ण लेबर्सहरूलाई बाँड्ने मोटामोटी आज चाहिँ उहाँले त्यो एउटा वचन दिनुभएको छ। र त्यो चाहिँ स्थायी समाधान चाहिँ देखिएन, स्थायी समाधान देखिएन। त्यो विषयमा सबै युनियनले नै अब यो चाहिँ स्थायी रूपमा भएन, त्यसो भनेदेखि अब डेली दिनोदिन यो के अरे ड्राई सिजन चल्दैछ र अझै मार्च अप्रिलसम्म तपाईँले कसरी चाहिँ त्यसो भने बगान चलाउने, कम्पनीले यस्तो गर्छ भने भन्दाखेरि होइन, जति सक्दो प्रयास गरिँदैछ, अर्को कम्पनीहरूसँग पनि बातहरू हुँदैछ र जति अब अहिले जति सक्छु म र यो केही दिन अब पत्ती पनि अहिले बगानमा छ, अब त्यो पनि गिन्नी पनि टिपाएर त्यसबाट पनि जति सक्दो हुन्छ त्यसलाई पनि खर्चहरूमा पेमेन्ट दिने त्यो विषयमा चाहिँ उहाँले वचन दिनुभएको छ। साथै अर्को कुरा चाहिँ बोनसको जुन कुरा छ, बोनस चाहिँ रङ्ली टी स्टेट चाहिँ अन्डर डिटिएमा नभएको कारण, आइटिएमा पनि डिटिएमा पनि नभएको कारणले योभन्दा अगाडि पनि बोनसको चाहिँ स्पेसली रङ्लीको चाहिँ एलसीमै एउटा नेगोसिएसन बसेर समाधान गर्ने बाटो भएको एउटा गर्ने गरिएको थियो। विगत वर्ष पनि अरू गार्डनले जति 15 प्रतिशतले पाएको थियो भने रङ्लीले पनि 15% पाएको थियो। र त्यो विषयमा चाहिँ ऊ म्यानेजरसँगको कुरा नभएकोले गर्दामा चाहिँ त्यो एलसी साहबले नै भन्नुभएको छ, यो विषयलाई चाहिँ म कम्पनीसँग बात गरेर जुन अघिल्लो इन्स्टलमेन्ट छ त्यो 12% यो विषयमा चाहिँ म कुरा गर्नेछु भनेर चाहिँ आज मोटामोटी चाहिँ हाम्रो एलसीको मिटिङमा त्यस्तो भएको छ। र त्यहाँदेखि फर्दर अब कसो गर्नुपर्ने र यो ड्राई सिजनलाई चाहिँ कस्तो प्रकारले चाहिँ अब ड्राई सिजनभरि चाहिँ त्यो बगान चलाउनु पर्ने, त्यो विषयमा चाहिँ फेरि म्यानेजरहरू र त्यहाँको लोकल युनियनहरू बसेर यो जुन चियापत्तीको लेनदेन पनि हुँदै गर्छ र त्यहाँ अब कस्तो प्रकारले चाहिँ अब मार्च अप्रिलसम्म यो ड्राई सिजन कसरी टार्नुपर्ने र अर्को सिजनमा कस्तो प्रकारले अब त्यो बगान सुचारू रूपले चलाउनु पर्ने, त्यो विषयमा उहाँहरूसँग, लोकल युनियनहरूसँग बसेर चाहिँ एउटा गर्ने आज मोटामोटी तय भएको छ। र अनि भोलि रङ्ली रङ्लिएट कमान चाहिँ खोलिन्छ, किनभने भोलि म्यानेजरहरू बिहान तल बङ्गलोमा आइपुगेको हुन्छ। यो आज मोटामोटी तय भएको छ र विशेष रङ्लीको लागि। र अर्को कुरा चाहिँ जुन यो 20% बोनसको कुरा थियो र तल जुन न्यू सेक्रेटेरिएट बिल्डिङमा जुन मिटिङ भएको थियो 20 प्रतिशतको, तर त्यसको 60-40 गरेर अर्थात् 12% र 8%को कुरा गरेर 12%को विषय लिएर पनि धेरै अब समस्याहरू देखियो। तर जे जस्तो प्रकारले प्रायः प्रायः गार्डनमा त्यो 12% थप्ने कामहरू भयो र 8%को जुन क्लियर भएको थिएन, 8% कहिले दिने, के गर्ने र यो विषयमा हामी सम्पूर्ण एचपिडब्ल्युको पक्षबाट हामीले महोदयहरू लगायत सम्पूर्ण सम्बन्धित विभागहरूलाई पत्राचार गरेको थियौँ, डिटिएलाई आइटिए पत्राचार गरेको थियौँ कि यो जुन 8%को जुन बोनसको जुन कुरा छ यसलाई चाहिँ नोभेम्बर 15 भन्दा अगाडि नै बसेर चाहिँ यो सर्ट आउट गर्नुपर्छ भनेर हामीले लिखित रूपमा दिइसकेपछि 31 तारिकको दिन चाहिँ लेबर डिपार्टमेन्टबाट चाहिँ एउटा चिठी आएको छ कि यो 8% बोनसको लागि चाहिँ 8 तारिककै दिन न्यू सेक्रेटेरिएट बिल्डिङमा नै फेरि मिटिङ डाकिएको छ र 8 तारिक 3 बजीदेखि। र यसको लागि चाहिँ हामी एचपिडब्ल्युको पक्षबाट म लगायत हाम्रो मिरिक ब्रान्चका प्रेसिडेन्ट आरएस देवान, साथै हाम्रो जोइन्ट सेक्रेटरी भाइ धीरज राई हामी भोलि कलकत्तातर्फ रवाना हुँदैछौँ।